हामी अहिले कहाँ छौँ?
हामी अहिले बालारानी दर्शन गर्न आएको, सानो दिया लिएर दिया बाल्न आएको।
अब
बाबालाई दिनु दुईटा। यो क्यान्डी बाल्नु, यो क्यान्डी बालिदिँदै।
यताबाट आउनुहुन्छ।
हावाले यता र उता गरिदिन्छ अनि पोलिदिन्छ।
छर्की बाजेर बाल्नुपर्छ है।
हावा सर्रै आउँछ है, हालिदिइहाल्नु।
टावर।
यो त बाहिर गएर ल। टिक्का भन्थ्यो है, टिक्का भन्थ्यो है, त्यो ल यता कुसे। ल।
यस विद्यालयका भव्य विद्यार्थी उमेश गुरुङज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गर्नुको लागि श्री चरणपेट प्राविका शिक्षिका सीता कुमारी शर्मालाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो मासिला गाउँपालिका 1 नम्बर 6 वडा अध्यक्ष हाम्रो यस विद्यालयको स्वर्ण जयन्तीमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ आइदिनु भयो। उहाँलाई विशेष धन्यवाद छ। उहाँ आफ्नै कार्यव्यस्तताका कारणले अघि नै जानुपर्ने भएको हुँदा उहाँलाई सम्मान गरिदिनुको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमका अध्यक्ष र आजका यस कार्यक्रमका विशिष्ट अतिथि मासिला गाउँपालिका प्रशासकीय अधिकृत देवेन्द्र पाण्डे लगायतले उहाँलाई सम्मान गरिदिनुको लागि मैले मञ्चमा आमन्त्रण गर्दछु गोविन्द बहादुर विक।
उपस्थित भए आसन ग्रहण गरी बस्नुभएका अध्यक्षज्यू लगायत हाम्रा प्रमुख अतिथि हाम्रो स्थानीय सरकारका अध्यक्षज्यू र विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण विगतका शिक्षक, हाल कार्यरत शिक्षकज्यूहरू, विगतका पूर्व विद्यार्थीहरू र हाल अध्ययनरत विद्यार्थीहरू र मञ्चमा आसीन सम्पूर्णलाई मैले एकमुष्ट चाहिँ भन्न चाहेँ। किन भन्दा मेरो घाँटीको अलिकति खसखस हुन्छ, त्यसो भएर छिटो छिटो सघाएर समयमै चाहिँ म बिदा हुनु चाहेँ। र आज यस घडीमा जुन विद्यालयले फड्को मारिरहेको छ यसमा म गौरवान्वित छु। र हिजोको विगतका कुराहरू भनौँ भने उतार चढावहरू धेरै पार गर्दै आएको हो, त्यसलाई मैले भनिराख्नु परेन। अगाडि साथीहरूसँग भइसकेको कुरा हो, साथीहरूले त्यसले भनिसक्नुभयो, त्योपट्टि म जान्न। र हामीले यो भवनको लागि जुन घरेटी पुरा नपुग्ने थियो, सानो थियो, र त्यसमा चाहिँ नि भाइ निमबहादुरबाट यो अलिकति पछाडिको जग्गा किनिदिएर बल्ल मात्रै यो भवनको चाहिँ नि आकार पुगेको हो। र त्यसमा यो चाहिँ नि जुन हाम्रा क्याप्टेन नरबहादुर मेरो भाइ, उहाँबाट पनि जुन पहल भएको हो सारा साथीहरूले भनिसक्नुभयो। र भाइले मलाई सोध्थ्यो, सानो थियो, पढ्दै थियो, दाइ हजुर कस्तो विद्यालयमा पढ्नुहुन्थ्यो भनेर सोध्नुहुन्थ्यो। र मैले भने एक दिन देखिन्छ भाइ भने। र आज चाहिँ यो हुँदाखेरि भाइको चाहिँ जुन सोधाइ हो त्यसको उत्तर करिब पाएँ। र विद्यालयको चाहिँ गतिविधि भौतिक आधारहरू चाहिँ हाम्रो सम्पन्न भइसकेका छ। र अब हामीले शिक्षक उन्नतिको लागि के कस्तो गर्नुपर्छ त्यो कुरा चाहिँ शिक्षक साथीहरूले जान्नु पर्यो। र ती विविध कुराहरू चाहिँ आउँदै रहन्छ। र यतिकैमा म यहीँ मेरो दुई चार शब्द यहीँ चाहिँ अन्त्य गरेर बिदा हुन्छु। जय बालारानी।
हाम्रो कर्मचारी नेपाल सरकारबाट आएको हाम्रो चाहिँ भुपु चाहिँ गाविस अध्यक्षहरू, म ठाउँ ठाउँको वार्ड वार्डको समिति अध्यक्षहरू सम्पूर्णलाई म 16 सालमा विद्यालय खोलेको हो। म समाजहरूले आज यो 64 वर्षमा तपाईँहरूसँग बोल्न पाउँदाखेरि म धेरै धेरै खुसी लागेर तपाईँलाई धन्यवाद दिन्छु। तर भन्ने कुरा मैले हिजो भनिहाल्यो त यो साथीले 32 साल खोलेको होइन, 16 साल खोलेको हो। यो गल्ती बोल्नु भयो, 32 साल खोलेको होइन, 16 साल खोलेको विद्यालय हो, नभुल्नु होला। 16 सालको विद्यालयले आज यहाँसम्म पुग्नु भयो, आज यहाँ माथि नै जाओस्। हाम्रो यो विद्यालयबाट परेको हाम्रो नरबहादुर क्याप्टेनजी तपाईँहरू अहिले उहाँ क्याप्टेन हुनुभयो, यहाँहरू गरेर जानुभयो। हाम्रो सबै उहाँले धेरै धेरै यो विद्यालयलाई सहायता गर्नुभयो। तर नरबहादुर र हाम्रो सिद्धको क्याप्टेन हाम्रो भगवाले विद्यालय धेरै धेरै सहायता गरेछ। आज यो विद्यालय सहायता गर्दा भन्यो थोरै उहाँलाई मैले आशा पूर्ण गर्दछु, मैले आशा पूर्ण गरेको छु। तर हामी एकता भएर काम गर्नुपर्छ। यो विद्यालयमा मैले हिजो भन्यो राजनीति कसरी नगर्ने, यो विद्यालय सबैको सम्पत्ति हो। हामी एकता भएर विद्यालयलाई उपर गरौँ भनिकन मैले चाहिँ धेरै बातहरू हिजै मैले भनिसक्यो, धेरै बातचीत गरौँ। जय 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 होस्। सम्पूर्ण उपस्थित भएको मेरो इष्ट मित्र दिदी बहिनी दाजु भाइ भाइ बहिनीहरूलाई जय जय होस् भनेर म 64 वर्ष बुढोको तमाल गुरुले आशीर्वाद दिँदै यस विषय भयो। धन्यवाद। बालारानी।
निसोलो देगा भन्ने।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यस श्री बालारानी माध्यमिक विद्यालयको 50औं वर्षगाँठ पुरा गरेर सञ्चालन भइरहेको यो स्वर्ण महोत्सव कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि स्थानीय सरकार प्रमुखज्यू, विशिष्ट अतिथि प्रशासकीय प्रमुखज्यू, मञ्चमा आसीन विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, भूतपूर्व शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिका वर्तमान एवं भूतपूर्व पदाधिकारीज्यूहरू, शिक्षक सङ्घ अध्यक्ष लगायत सदस्यज्यूहरू, देश विदेशबाट पाल्नुभएका महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू, यहाँका सजग अभिभावकज्यूहरू र भविष्यका कर्णधार प्यारा विद्यार्थी भाइ बहिनीहरू, एउटा चौतारी र झुप्रोबाट शिक्षा थालनी गरिएको ऐतिहासिक क्षणलाई अनुभव गर्दै अहिलेको वर्तमान परिवेशसम्म आइपुग्दा विद्यालयकोले जुन अनुहार फेरेको छ, यहाँसम्म ल्याइ पुर्याउने धेरैजना सरकारवालाहरूको भूमिका रहेको छ। यस सन्दर्भमा सर्वप्रथम म व्यक्तिगत तर्फबाट आफ्ना शैक्षिक उन्नयनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने कतिपय आज व्यक्तित्वहरू आज हाम्रो समक्ष हुनुहुन्न, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र कतिपय व्यक्तित्वहरू अहिले मेरा अगाडि नै देखिराखेको छु। हामीले धेरै सहकार्य गर्ने अवसर प्राप्त गरेका थियौँ। सँगसँगै बसेर दुःख सुख बाँडेर यो विद्यालयलाई अगाडि बढाउने जमर्को गरिरहेका थियौँ। त्यसैको परिणाम स्वरूप आज हामी यस्तो अवस्थामा आइपुगेको हाम्रो आँखाले देख्न सकेको छ। उहाँहरूप्रति हार्दिक कृतज्ञता तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले सानो लेख पनि लेखेको छु, त्यसलाई पढ्ने जमर्को गर्नुहोला। विद्यालयको अथवा शैक्षिक क्षेत्रको विकास गर्नको लागि धेरै पक्षहरू, धेरै सरकारवालाहरूको भूमिका रहन्छ। एउटा व्यक्तिले चाहेर मात्रै शैक्षिक क्षेत्रको समग्र विकास हुँदैन भन्ने विषयमा मैले आफूले जानेका, बुझेका र अनुभव गरेका केही कुराहरू त्यसमा लेख्ने प्रयास गरेको छु। र मैले त्यो लेखमा यो समुदायमा यो विशेष योगदान पुर्याउने कुनै पनि व्यक्तिको नाम लिएको छैन है, किनभने एउटा व्यक्ति, एक दुईवटा व्यक्तिको नाम लियो भने मेरो विचारमा अन्याय हुन जान्छ भन्ने मलाई लाग्छ। यहाँनिर आफ्नो क्षेत्रबाट मन, वचन र कर्मले अहोरात्र खटेर हरेक किसिमले, कसैले धनले, कसैले मनले, कसैले बलले धेरै सहयोगहरू दिएर नै यो विद्यालयको यहाँसम्म आएको र स्वर्ण महोत्सव मनाउन सफल भएका छौँ। अगाडि पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भन्नुभएको छ र धेरै पूर्व टाढा टाढाबाट आएका सरहरूले पनि यहाँ उपस्थित हुनुहुन्छ। म देखिराखेको छु भुवनेश्वर पन्त सर, म यहाँ आउँदाखेरि सँगसँगै सहकार्य गर्ने अवस्था मिलेको थियो। ती क्षणहरू, ती सङ्कटकालीन अवस्थाहरूसँग जुझ्दै अगाडि बढ्दै जाँदा धेरैजनाले धेरै मूल्य चुकाउनु भएको मैले महसुस गरेको छु। किनभने
धन्यवाद छ आज कार्यक्रम सञ्चालकज्यूलाई। विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण जयन्ती एवं अभिभावक दिवस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, स्थानीय सरकारका प्रमुखज्यू लगायत मञ्चमा आसीन सबै अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरू, त्यस्तै गरी सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षकवर्ग, विद्यार्थी नानी बाबुहरू र यस गरिमामय कार्यक्रममा खटिनुहुने सुरक्षाकर्मीको साथीहरू र उपस्थित महिला तथा सज्जनगण, त्यस्तै गरी बाहिर देशदेखि बाहिरबाट पाल्नुभएका, विशेष गरी हङकङबाट पाल्नुभएका मेरो भतिज र परिवार, भतिज खुमकुमार गुरुङ र परिवार, त्यस्तै गरी मसँग बेलायतबाट यहाँ पाल्नुहुने मेरा भाइहरू श्री मिनबहादुर गुरुङ र परिवार, त्यस्तै गरी भाइ श्री जगबहादुर गुरुङ र परिवार र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनगणमा नमस्कार र अभिवादन टक्राउन चाहन्छु। आजको यस गरिमामय कार्यक्रममा म अनि मेरा साथीहरू, मेरो परिवारलाई को लागि चाहिँ यहाँहरूले आमन्त्रण गरी स्वागत गर्नुभएकोमा म हृदयदेखि यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु सबैको तर्फबाट, र हामी सौभाग्यमानी पनि ठानेका छौँ। साथै म आफू धेरै नै हर्षित छु, कारण धेरै समयपछि आफ्नो विद्यालयमा यसरी उपस्थित भएर यो 50औं वार्षिक उत्सव मनाउने क्रममा उपस्थित हुन पाउँदा अति नै हर्षित छु। र साथै आजको यो विशेष कार्यक्रम सफलताको लागि पनि हामी सबैको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीहरूले यो स्वर्ण जयन्ती मनाइराख्दा यस स्थानमा म झन्डै 64 वर्ष पहिला होला, यहाँहरू प्राय धेरै जसो जन्मनु भएको थिएन। त्यस समयमा काठले बनाएको पाटीमा कालो कोइलाले रङ्ग्याएर यो परिसरमा बसेर क ख बाह्रखरी सिकेको अथवा अध्ययन गरेको मलाई भर्खर जस्तो लाग्छ। तर आज हामी स्वर्ण जयन्ती मनाइराखेका छौँ। यद्यपि यो स्वर्ण जयन्तीको मिति र साल सायद विशेष कारणहरूले गर्दाखेरि केही तलमाथि छ कि जस्तो मलाई भान हुन्छ, किन आधिकारिक रूपमा यो विशेष कुन सालमा यो सुरुवात भयो भन्ने विषयमा त्यसको डाटाहरू चाहिँ अलिकता तलमाथि भयो कि जस्तो मलाई लाग्छ। तैपनि यहाँहरूले चाहिँ विशेष रूपमा अध्ययन गरेर डाटाहरू निकाल्नु भएपछि हामी आजको दिनलाई चाहिँ 50औं वर्ष पुरा भएको मानिराखेका छौँ र यो हामीले निरन्तरता दिनेछौँ। यस विद्यालयमा चाहिँ मेरो प्रारम्भिक अध्ययनको क्रममा अन्य मेरा गुरुहरूमध्ये आज एकजना गुरु र मेरो दाजु श्री धनप्रसाद गुरुङजी उपस्थित हुनुहुन्छ भने व्यवस्थापन समितिमा मेरो बुवाको सहपाठी श्री चमबहादुर गुरुङजीलाई देख्न पाउँदा अति नै भेट्न पाउँदा म अति नै खुसी छु र हर्षित छु। बुवा हजुर दुवैजनालाई म नमन गर्न चाहन्छु भने तत्कालीन समयमा व्यवस्थापन समितिमा संलग्न भई यस विद्यालयमा कार्यरत हुनुहुने सम्पूर्ण अग्रजहरू, अभिभावकहरू अहिले सबैजना प्राय दिवंगत भइसक्नु भएको छ। उहाँहरूलाई म सम्झन चाहन्छु र उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। धेरै भूमिका नबानिकन अब धेरै साथीहरूले, पूर्ववक्त साथीहरूले, विशेष गरेर हाम्रो मेन मुख्य भवन जुन निर्माण भयो झन्डै 2061-60 सालतिरको कुरा होला, त्यस बेलामा हाम्रो देशको स्थिति कस्तो थियो भन्ने कुरा हामीले सबैले स्मरण गर्न सक्छौँ अथवा सम्झन सक्छौँ। तर त्यसभन्दा पहिला विद्यालय निर्माण हुनुभन्दा पहिला हामीलाई जग्गाको खाँचो थियो र मेरो भाइ मिनबहादुर गुरुङ आज यहाँ हुनुहुन्छ, उहाँले त्यसमा प्रायोजक गरी जग्गा उपलब्ध गराएपछि सौभाग्यवशमा ब्रिटिस आर्मीको जुन चाहिँ ब्रिटिस क्याम्प पोखरामा कार्यरत रहने चाहिँ मौका मिल्यो र त्यसमा मैले मेरो विद्यालयलाई सहयोग गर्ने जुन अवसर मिल्यो र यसको लागि चाहिँ त्यो मात्रै नभएर भविष्यमा पनि अवश्य पनि हामीद्वारा विद्यालयको लागि सहयोगको सधैँ हामी तयारी हालतमा रहनेछौँ अथवा हामीले हाम्रो साथ सुझावहरू सल्लाह सधैँ रहनेछ भन्दै धेरै समयको पाबन्दीलाई पनि मध्यनजर राख्दै म धेरै कुरा नराखिकन आजको कार्यक्रम फेरि पनि सफलताको शुभकामना र हाम्रो विद्यालयको उत्तरोत्तर प्रगतिको लागि मङ्गलमय शुभकामना टक्राउँदै मेरा भनाइहरू कति कुनै त्रुटि भएमा क्षमा याचनाको अपेक्षा राख्दै आफ्ना भनाइहरू अहिले म यहीँ स्थगित गर्न चाहन्छु। धन्यवाद। जय बालारानी।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न विद्यालयबाट यस कार्यक्रममा पाल्नुभएका आदरणीय प्रज्यूहरू, त्यस्तै वडाका प्रतिनिधिज्यूहरू र त्यस्तै युकेबाट पाल्नुहुने मेरा आदरणीय सत्य अङ्कलहरू र त्यस्तै आदरणीय मेरो गुरु पूर्व प्रधानाध्यापक भुवनेश्वर सर र त्यस्तै मेरा आदरणीय गुरु धनप्रसाद गुरुङ र त्यस्तै मेरा अर्को आदरणीय गुरु कृष्णबहादुर गुरुङज्यू र त्यस्तै यस कार्यक्रममा सहभागी जनाई कार्यक्रमलाई सफल पारिदिनु भएको हुँदा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको गरिमामय उपस्थितिले आज हाम्रो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु र आगामी दिनमा पनि यस्ता धेरै कार्यक्रमहरू अझै सफल र अझ सफल ढङ्गले अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सर्वप्रथम म आफ्नो केही शब्द राख्नुभन्दा पहिला मेरा आदरणीय गुरुहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मेरा आदरणीय गुरु भुवनेश्वर सर, कृष्णबहादुर सर र त्यस्तै धनप्रसाद सर, मैले अहिले नाम लिइसकेको छु। उहाँले गर्दा नै मलाई लाग्छ आज यस विद्यालयमा पुनः यसरी उभिन सकेको छु र मलाई लाग्छ म गर्व गर्छु उहाँहरूको यस विद्यालयको भूमि विद्यार्थी भएको मैले आफूलाई धेरै गर्व गरेको छु। र मैले अलिकति फ्ल्यासब्याकमा जान चाहेँ। मैले 2033-34 सालतिर यस विद्यालयमा अध्ययन गरेको मलाई त्यस्तो भान हुन्छ। बुवा त्यतिखेर विद्यालय व्यवस्थापन समितिको सायद सदस्य हुनुहुन्थ्यो होला। बुवाको हात समातेर नै म विद्यालयमा आउने गर्थेँ र बुवासँग नै म घर फर्कने गर्थेँ। र त्यसै क्रममा मैले 7 वर्षसम्म निमाविसम्म मैले यस विद्यालयमा अध्ययन गरेँ र त्यसपछि 2044 सालमा म 42, 43, 44 सालमा मैले लगभग क्रमशः 3 वर्ष महेन्द्र ज्योति माविमा अध्ययन गर्न अवसर मिल्यो र 2044 सालमा मैले त्यहाँबाट एसएलसी उत्तीर्ण गरेको थिएँ। र मलाई ती सम्झनाहरू याद आएको छ र मलाई त्यो खुसी पनि मलाई लागेको छ। आज यस स्वर्ण महोत्सव कार्यक्रममा उपस्थित हुन पाउँदा म हर्ष विभोर भएको छु। आदरणीय गुरुहरू सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज यस मोमेन्टमा मैले आफ्नो बुवा गमबहादुर गुरुङलाई, स्वर्गीय गमबहादुर गुरुङलाई साह्रै मिस गरेको छु, किनभने उहाँले गर्दा नै म आज केही मैले शिक्षा हासिल गर्न विद्यालय स्तरमा, कलेज स्तरमा मैले आफूले अध्ययन गर्न पाएँ भन्नुपर्छ। बुवाले जहिले मलाई इन्करेज गर्नुहुन्थ्यो र भाइहरूले पनि, भाइहरूको लागि पनि त्यो अवसर त थियो, तर पनि मैले अलिक प्रिभिलेज पाएँ कि जस्तो लाग्छ मलाई। बुवाले मलाई सदैव पुस गर्नुहुन्थ्यो र फलस्वरूप मैले केही हदसम्म विद्यालय लगायत कलेजको शिक्षा पनि आर्जन गर्न सकेँ जस्तो लाग्छ। र आज बुवा हुनुहुन्न, तैपनि उहाँ सदैव मेरो साथ हुनुहुन्छ र त्यसैले पनि मैले बुवाको सम्झनामा यहाँ विद्यालयमा गमबहादुर मेमोरियल फाउन्डेसन स्थापना गरेको छु। लगभग 10-12 वर्ष भइसकेको छ र मलाई लाग्छ त्यो फाउन्डेसनबाट विद्यार्थी भाइ बहिनीहरूले शैक्षिक प्रगतिमा केही सहज भएको छ भन्ने मैले महसुस गरेको छु। र यसै सन्दर्भमा आज स्वर्ण महोत्सव खुसी लागेको छ र अझ धेरै विद्यार्थीहरू आफ्नो उहाँलाई अझ बढी केही लाभान्वित होस् भनेर सो अक्षय कोषमा मैले केही रकम थप्ने जमर्को गरेको छु र आज यस कार्यक्रमबाट उद्घोष गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। लगभग योभन्दा अगाडि 5 लाख रुपियाँ बराबरको अक्षय कोष स्थापना गरेको छ भने आज मैले थप 5 लाख थपेर 10 लाख रुपियाँ बनाउने सोच बनाएर आज यस कार्यक्रममा उपस्थित भएको छु। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले यसबाट आफ्नो शैक्षिक प्रगतिको लागि प्रगति गर्नुहुनेछ, आफ्नो शैक्षिक उन्नतिको लागि यसले अझै सहज हुनेछ भन्ने मैले आशा लिएको छु। र यसको लागि हाम्रो फाउन्डेसनमा एउटा समिति पनि बनेको छ, उहाँहरूले सही ढङ्गले यसलाई कार्यान्वयन गरेर अगाडि बढाउने हुनेछ भन्ने कुरा मैले महसुस गरेको छु। र धेरै वक्ताहरू हुनुहुन्छ, धेरै अतिथिज्यूहरू हुनुहुन्छ र म आजको यस कार्यक्रममा छोटाएर पुनः पोखरातिर लाग्नुपर्ने भएको हुँदा र छिटै नै म फेरि आफ्नो कर्मस्थलतिर फर्कनु पर्ने भएको हुँदा म आज नै पोखरा फर्कँदैछु। त्यसैले धेरै अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिनुपर्ने भएको हुँदा यस कार्यक्रमको लागि धेरै धेरै धन्यवाद दिँदै यस बालरानी माध्यमिक विद्यालयको शैक्षिक प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्ते सबैजनालाई। म केही सम्झनाको कुराहरू भन्न चाहन्छु। हाम्रो पर्जु परिवारको पितृहरूको अर्घुम विषव सन् 2069 सालको मङ्सिर महिनामा मदौलिया भैरवा सम्पन्न भएको थियो र सो अर्घुममा ससुरा बाबाको पनि संयुक्त रूपमा गरिएको थियो। अर्घुम समाप्त भएपछि गाउँ फर्कने क्रममा बाबाको स्मृतिमा गमबहादुर मेमोरियल फाउन्डेसन स्थापना गर्दै 60,000 रुपियाँको अक्षय कोष स्थापना गरिएको थियो। कोषमा रकम थप्दै जाँदा 5 लाख रुपैयाँ कोषमा जम्मा भइसकेको थियो। यसै क्रममा 2082 सालमा विद्यालयको 50औँ वार्षिक कार्यक्रममा उपस्थित हुँदै गर्दा विद्यार्थी भाइ बहिनीहरूको शिक्षा हासिलमा थप सहयोग होस् भन्दै कोषमा 5 लाख थप गर्दै जम्मा 10 लाख पुर्याइएको छ। कोषबाट विद्यार्थीहरूको वृत्ति विकासमा थप टेवा मिल्ने कुरामा हामी विश्वस्त छौँ भन्दै यही आशा गर्दछु।
माथि फोटो खिच्न जाने रे क्या।
बालाकोट छोडेर घरतिर फर्किँदैछौँ, पोखरातिर फर्किँदै गाउँलाई छोड्ने समय आयो। हामी गाउँबाट फर्किँदैछौँ। गाउँको बसाइ पनि रमाइलो भयो। यस्तो छ गाउँको बाटो।
के हो
होइन, धुलो यता उडेको यता गएको।
फेरि जाने त जसरी पनि त्यो रोकिने बित्तिकै त।
पाउडर लाउनु मनै लागेछ।
ए त्यो पाउडर के पाउडर उठ्छ भनेर भागेको कुनातिर।